नमस्ते। मेरो पहिलो कविताको शीर्षक छ माक्तेको बिहे। सानैमा आमाको दुध नआएर बढ्न बिर्सेको माक्ते सबैले जिस्क्याई पठाउँछन् दुधकटुवा भनेर। उचाइले ठगेको बिचरा माक्ते होचो भएकैले स्कुल छोड्यो, लाउर लाग्न नाप पुगेन, किताब पढ्न गिदी बाक्लो भो अनि थाल्यो लाउरे बाउले जोडिदिएको बेसी खेतमा हल गोरु नारेर बाँझो चिर्न। रोपार तरुनीहरूले जिस्क्याउँदा रातो अनुहार लाउनुको विकल्पमा हातै समातेर एक फन्को पालम भन्न सक्दैन ऊ। तरुनी देख्यो भने बाटैबाट लुकी पठाउँछ सिरुबारीतिर। देख्नेहरूले कान्छी भनिदिन्छन्। माक्ते कान्छी होइन, उसको स्वभाव मात्रै ठ्याक्कै कान्छीको जस्तै छ। बिहे बरखी मेला पर्व जानै मान्दैन। जिस्क्याउनेहरूले बाहुन चाँटा भन्छन्, ऊ बाहुन पनि होइन। र पनि सँगैकाहरूले बेलैमा मेला पर्वबाटै जोहो गरेकाले बाउ बनिसके। माक्ते साना केटाकेटीले तोम्बा भनी जिस्क्याई पठाउँदा घोसे मुन्टो लाएर नासपतितिर हेर्न बाहेक केही भन्नै जान्दैन। बाबुले झुक्की पठाएको हो कि शङ्का गर्छन्, ख्याल अन्दाजमा कुरा काट्नै मिलेन। ऊ न आमा न बाबु जस्तो छ। बाबु त विश्वास मात्रै भन्छन्, सत्य त आमा नै हो। आमालाई सोधी पठाउनेहरूले हाट मेलामा माथि गएको बेला खै भन्छन्। माक्ते न आफन्त जस्तो नै छ भन्नेले त पारी मावली गाउँको शम्भु बहादुर जस्तै भन्छन्। यसै पाल साथीको लैलैमा लागेर पुसे मेला गयो माक्ते। समायो पहिलो चोटा मेन्चुमाको हात। दुई चार खोरे जाँड बजाएकै भरमा सकि नसकी गायो पालम। बितायो हप्ता दिन फेदेनमै, फकाइदिए केटैहरूले सोल्टिनी। ल्यायो नयाँ बुहारी माक्तेले, खुसीले फुक्यो गाउँ। भर्खरै बुहारी भित्र्याएको 3 महिनामै बाबु बने माक्ते, आफन्त डाकेर बिहा खुवाउनु पूर्वै। धन्यवाद।